चुनाव गराउने दायित्वबाट सरकार पन्छिन खोजेको एमाले नेताहरूको आरोप। तत्काल निर्वाचनको मिति घोषणा गरेर अघि बढ्न सुझाव। पहाडमा 5 र मधेसमा 3वटा प्रदेश बनाउन फोरम अध्यक्ष गक्षदारको माग। ठूला दलले मधेसको विभेद अन्त्य गर्न नसकेको आरोप। म सक्छु हामी सक्छौं भन्ने नाराका साथ नेपालमा पनि विश्व क्यान्सर दिवस मनाइयो। क्यान्सर विरुद्धको जनचेतना जगाउन उपत्यकामा साइकल र्याली। क्षेप्यास्त्र परीक्षण गरेको भन्दै अमेरिकाबाट इरानमा प्रतिबन्धको घोषणा। इरान आतंकवादलाई प्रश्रय दिने मुलुक भएको अमेरिकी रक्षा मन्त्रीको दावी। र झापा गोल्ड कपको फाइनलमा मनाङ मर्स्याङदी क्लब र आयोजक झापा 11 भिड्ने। वीरगञ्ज युनाइटेड सिमना गोल्ड कपको क्वार्टर फाइनलमा प्रवेश।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
मास्टर बिल्डर सिमेन्ट हरेक कणले बोकेको छ मजबुत शक्ति, अन्य विदेशी सिमेन्ट भन्दा मजबुत। विजया सिमेन्टको OPC master builder cement, building your future.
Mom, फेरि?
अरे अलिअलि दुख्या हो, don't worry, ignore it.
आहा, केही होइन।
आऊ औषधि लगाऊ।
अलिअलि दुख्या हो, don't worry, ignore.
कुन बेवकुफले भनेको दुख्या इग्नोर गर?
अब आमालाई कसैले बेवकुफ कसरी भन्न सक्छ?
सानो डेन्टल प्रब्लम्सलाई पनि इग्नोर होइन, टाढा राख्नुहोस् डाबर रेड पेस्टले। केवल आयुर्वेद होइन, यो हो साइन्टिफिक आयुर्वेद जुन क्लिनिकली प्रमाणित छ सात डेन्टल प्रब्लमसँग लड्नको लागि। डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
बानीले लाचार भित्तामा, त्यसैले Berger easy clean paint cross linking पोलिमर्सको साथ भित्तामा नो दाग नो धब्बा।
टेक्नोलोजी बदल्दैछ संसार, असम्भव भएको छ सम्भव। टेक्नोलोजी बदल्दैछ सोच, कोर्दैछ भविष्यको आकार। विश्वस्तरीय टेक्नोलोजी अब नेपालमै पहिलो पटक अपनाएको छ सर्वोत्तम सिमेन्टले। डेनमार्कबाट आयातित युरोपियन VRM machine, जसले बाँड्छ सिमेन्टको हरेक कणमा 4500 ब्लेन सम्मको सर्वोत्तम क्वालिटी र युरोपियन एक्सरे डिफ्र्याक्सन मसिनले यही सर्वोत्तम क्वालिटीलाई निरन्तर परीक्षण गरी दिन्छ सर्वोत्तम पकड शक्ति। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम भविष्य।
विश्वासिलो छ यो हाइटेक, भरोसा यसमा हाइटेक, बलियो छ यो हाइटेक, सुरक्षित छ यो हाइटेक, बढ्दैछ अगाडि हाइटेक, चिनारी देशको हाइटेक, सर्वगुणले सम्पन्न छ, विशेषता यही हो यसको। Hi tech, hi tech, hi tech, hi tech.
हरेक निर्माण मजबुतीको प्रमाण, hi tech OPC cement.
Lakshmi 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 Lakshmi.
Lakshmi Steel, नेपालमा ग्यारेन्टेड नम्बर 1 क्वालिटी।
मलाई थाहा छ तपाईँ के सोच्दै हुनुहुन्छ कि सोनाक्षीले पक्कै केही ट्राई गर्न भन्छन्। See, I can read your mind. यदि म भन्छु कफी पिउनुहोस्, बिहे चाँडै हुन्छ, त पिउनुहुन्छ या नपर्नुहोस्, टप गर्नेछौ, मान्नुहुन्छ? हुन्न नि, किनकि तपाईँ एक्सपिरियन्सलाई ट्रस्ट गर्नुहुन्छ। त्यसैले आफ्नो कपालको लागि पनि ट्रस्ट एक्सपिरियन्स। डाबर अम्ला भन्दा बेटर कपालको लागि केही छैन। यसलाई भनिन्छ 75 इयर्सको विश्वास। डाबर अम्ला, सधैँ सधैँको लागि।
अब हरेक 90 ml Dabur Amla hair ओइलको साथमा पाउनुहोस् 40 ग्रामको डाबर रेड टुथपेस्ट सित्तैमा।
तपाईले स्लो ब्रोडब्यान्ड इन्टरनेटबाट सुपर फास्ट वर्ल्डलिङ्क फाइबरमा अपग्रेड गर्ने दिन आजै हो, किनकि वर्ल्डलिङ्कसँग तपाईले पाउनुहुनेछ 100 गुणा फास्ट इन्टरनेटको साथ super fast upload, download, crystal clear video र voice calling, HD video streaming, online gaming, internet, TV र टेलिफोनको मजा। World Link Fiber, welcome to the future.
नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म गरिमा राणा। समाचार अब विस्तारमा। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेको सरकार चुनाव गराउन नबनेको र यसले चुनाव पनि नगराउने दावी गर्नुभएको छ। सुनसरी सदरमुकाम इनरुवामा हिजो भएको जनसभामा अध्यक्ष ओलीले यो सरकार निर्वाचन गराउन गठन नै नभएको बताउनुभयो। ओलीले अहिलेको सरकार निर्वाचन नगराउनका लागि बहानाबाजी गरिरहेको आरोप लगाउनुभयो। निर्वाचनको मिति घोषणा गरी संविधान कार्यान्वयन गर्न समेत यस सरकारलाई आग्रह समेत उहाँको छ। अध्यक्ष ओलीले 74 साल माघ 7 गतेसम्ममा तिनै तहका निर्वाचन गर्न नसके संवैधानिक जटिलता आउने हुँदा एमाले संवैधानिक संकट आउन नदिन जेसुकै गर्न पछि नपर्ने बताउनुभयो। अहिलेको सरकार स्वतन्त्र सरकारका रूपमा नरहेको भन्दै ओलीले अहिलेको सरकार अरूकै इसारामा अरूलाई खुसी पार्न मात्र बनेको आरोप लगाउनुभयो। एमाले वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सरकार निर्वाचन गराउने राष्ट्रिय दायित्वबाट पन्छिन खोजिरहेको आरोप लगाउनु भएको छ। सरकार विभिन्न बहाना बनाएर निर्वाचन टार्न लागि परेको आरोप उहाँले लगाउनु भएको हो। काठमाडौँमा प्रेस चौतारी नेपालको 19औं वार्षिकोत्सव कार्यक्रममा उहाँले एक वर्षभित्र निर्वाचन सम्पन्न गर्ने राष्ट्रिय दायित्व पूरा नगर्ने हो भने प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारको कुनै अर्थ नहुने पनि उल्लेख गर्नुभयो। नेता नेपालले सरकारलाई तत्काल निर्वाचनको मिति घोषणा गरेर अघि बढ्न पनि सुझाव दिनुभयो। नेता नेपालले लामो समयसम्म निर्वाचन नहुँदा स्थानीय निकाय अस्तव्यस्त भएको स्मरण पनि गराउनुभयो। कार्यक्रममा पूर्व सञ्चार मन्त्री एवं एमाले नेता प्रदीप नेपाल सहित प्रेस चौतारी नेपालका पूर्व अध्यक्षहरूलाई सम्मान पनि गरिएको थियो। नेकपा एमालेका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले सरकारलाई अविलम्ब निर्वाचनको मिति घोषणा गर्न दबाब दिनुभएको छ। वरिष्ठ नेता खनालले वार्ता र जनदबाब मार्फत सरकारलाई निर्वाचनको मिति घोषणा गर्न बाध्य पार्ने चेतावनी पनि दिनुभयो। चितवनको भरतपुर विमानस्थलमा स्थानीय सञ्चारकर्मीसँग कुरा गर्दै नेता खनालले निर्वाचनको मिति घोषणा गर्ने, संविधान कार्यान्वयन गराउने र लोकतन्त्रको रक्षा गर्न नसक्ने हो भने सरकारको औचित्य नरहेको पनि स्पष्ट पार्नुभयो। नेता खनालले सरकारले निर्वाचनको मिति घोषणा गर्न आलचाल गरिरहे आन्दोलनको आँधी बेहेरी सृजना गर्ने चेतावनी पनि दिनुभएको छ। मधेसी जनाधिकार फोरम नेपाल लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गक्षदारले पहाडमा 5 र मधेसमा 3वटा प्रदेश बनाई सीमाङ्कनको विवादलाई टुङ्ग्याउनु पर्ने बताउनु भएको छ। सप्तरी सदरमुकाम राजविराजमा शनिबार भएको पत्रकार सम्मेलनमा 2 नम्बर प्रदेशमा झापा, मोरङ र सुनसरीलाई राख्नुपर्ने नभए सिराहा, सप्तरी, सुनसरी, उदयपुर, मोरङ र झापालाई छुट्टै प्रदेश बनाउनु पर्ने बताउनुभयो। त्यस्तै धनुषादेखि पर्सासम्मलाई एउटा प्रदेश र कञ्चनपुरलाई 5 नम्बर प्रदेशमा गाभेर सीमाङ्कनको विवाद टुङ्गो लगाउनु पर्ने उहाँको भनाइ छ। कंग्रेस, एमाले र माओवादीले पटक पटक शासन सत्ता सञ्चालन गर्दै आए पनि मधेसी जनतामाथिको विभेदको अन्त्य गर्न नसकेको उहाँले आरोप लगाउनुभयो। अलग मधेस बनाउन नहुने भन्दै उहाँले देश टुक्र्याउने अभिव्यक्ति दिने माथि कारबाही गर्नुपर्ने बताउनुभयो। ऊर्जा मन्त्री जनार्दन शर्माले संसदमा पेश भएको संविधान संशोधन प्रस्ताव पारित नभए पनि स्थानीय तहको निर्वाचन हुने ठोकुवा गर्नुभएको छ। हिजो बिहान पाँचथरको फिदिममा भएको पत्रकार सम्मेलनमा मन्त्री शर्माले संविधान संशोधन नभए पनि स्थानीय तहको निर्वाचन हुने दावी गर्नुभयो। संविधान संशोधनका लागि एमाले बिना 2/3 मत नपुग्ने भएकाले प्रस्ताव पारित हुने नहुने शंका रहेको बताउनुभयो। निर्वाचनको माहौल तयार गर्न प्रधानमन्त्री र सत्ता साझेदार दलका शीर्ष नेतृत्वले मधेसी र प्रतिपक्षमा रहेका दलसँग गरिरहेको वार्ता र संवादले समेत सकारात्मक मोड लिइरहेको उहाँको भनाइ थियो। जेठभित्र स्थानीय तह निकाय र त्यसपछि माघसम्ममा प्रदेश र संसदको निर्वाचन नगरी संविधान सभाबाट जारी संविधानको कुनै अर्थ नहुने भएकाले आफ्ना आफ्ना हट अडान त्यागेर दलहरू निर्वाचनका लागि तयार रहनुपर्ने उहाँको भनाइ थियो। मन्त्री शर्माले पाँचथरको फिरिमीस्थित थापाटारमा निर्मित कावेरी करिडोरको सबस्टेशन अवलोकनसँगै पाँचथरको अमरपुरमा स्थानीयलाई बिजुली उपलब्ध गराउन निर्माण गरिएको केन्द्रीय प्रसारण लाइनको सबस्टेशन उद्घाटन पनि गर्नुभएको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संविधान कार्यान्वयनको लागि तत्काल चुनावको मिति निश्चित गरी अघि बढ्न सरकारसँग माग गरेको छ। करिब 11 महिनाभित्र 3 तहको चुनाव गर्नुपर्ने बाध्यात्मक अवस्था रहेको भन्दै एमाले त्यसतर्फ केन्द्रित हुन सरकारलाई आग्रह गरेको हो। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
सरकारले स्थानीय तह वा निकाय के को चुनाव र कहिले गर्ने भन्ने मिति नतोकी चुनावको तयारी गर्न भन्दै निर्वाचन आयोगलाई पत्र पठाएपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले मिति तत्काल घोषणा गर्न सरकारसँग माग गरेको छ। एमाले स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन कार्यान्वयन गर्दै चुनावको मिति नै तत्काल घोषणा गर्न माग गरेको हो।
कोही पार्टी आफूलाई लोकतान्त्रिक भन्छ, जनताको चाहिँ जनअनुमोदन लिने कुरा गर्छ भने उसले एउटा लोकतान्त्रिक निर्वाचनबाट भाग्न मिल्दैन। त्यसकारण कुनै पार्टीको बहाना देखाएर कसैलाई चाहिँ बहाना बनाएर निर्वाचन धकेल्ने काम नेकपा एमालेको निम्ति मान्य हुँदैन। हामी बडा प्रष्ट ढङ्गले प्रधानमन्त्रीलाई भन्न चाहन्छौँ, छिटोभन्दा छिटो निर्वाचनका कामहरूको प्रक्रिया अगाडि बढाउनुहोस्, मिति तोक्नुहोस्, कानुनहरू संसदमा ल्याउनुहोस्। यदि तपाईँ यो काम जुन ड्युटी हो, तपाईँले गर्नुपर्ने दायित्व हो, यो गर्न सक्नुहुन्न भने तपाईँ प्रधानमन्त्रीको हिसाबले बसिरहनु पर्ने कुराको औचित्य समाप्त हुन्छ। त्यसो हो भने देशले, राष्ट्रले अर्को राजनीतिक विकल्प खोज्छ र त्यो विकल्पले निर्वाचन सम्पन्न गर्छ।
एमाले संविधान कार्यान्वयनको बेला कुनै दल चुनावमा नआए पनि चुनाव गर्नुपर्ने बाध्यता रहेको जनाएको छ। जेठ महिनाभित्र स्थानीय तहको चुनाव सम्पन्न गर्न सके प्रदेश सभा र संघीय संसदको चुनाव एकैसाथ गर्न सकिने विकल्प पनि एमाले सरकारलाई दिएको छ।
छिटोभन्दा छिटो स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्नुपर्छ। यदि समय पुगेन भने प्रदेश सभाको र सङ्घीय संसदको निर्वाचन एकै मितिमा पनि गर्न सकिन्छ त्यसपछि। तर पहिलो स्टेप भनेको स्थानीय तह हो, त्यो कमसेकम पनि जेठ महिनाको दोस्रो हप्तासम्ममा गर्ने गरी मिति तोक्नुपर्छ भन्ने नेकपा एमालेको भनाइ।
स्थानीय तहको चुनावको लागि आवश्यक कानुन संसदबाट पारित भएकाले पनि सरकारलाई चुनावको मिति घोषणाको दबाव बढेको हो। विचाराधीन राजनीतिक दल सम्बन्धी विधेयक पनि तत्काल पारित गरेर चुनावमा जानुपर्ने एमाले सरकारलाई दबाव दिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्र विकासको प्रमुख आधार नै शिक्षा भएकाले राज्यले शिक्षा क्षेत्रमा लगानी बढाउँदै जानुपर्ने बताउनु भएको छ। शैक्षिक क्षेत्रको विकास बिना समृद्ध राष्ट्रको कल्पना गर्न नसकिने उल्लेख गर्दै राष्ट्रपति भण्डारीले वर्तमान शिक्षा आधुनिक, वैज्ञानिक र व्यवहारिक हुनुपर्ने कुरामा जोड दिनुभयो। रूपन्देहीको रुद्रपुर स्थित हरैया माविको स्वर्ण महोत्सव समारोहलाई सम्बोधन गर्दै भण्डारीले जीवन उपयोगी शिक्षाका लागि सरकार र समुदायको सहकार्य आवश्यक रहेको पनि बताउनु भएको हो। यसैबीच हिजो लमजुङको बेसीसर स्थित गंगा मिलन माध्यमिक विद्यालयको स्वर्ण महोत्सवको उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले शैक्षिक क्षेत्रको विकासबाट मात्रै मुलुकको मुहार फेर्न सकिने बताउनु भएको छ। राष्ट्रपति भण्डारीले वैज्ञानिक, व्यावसायिक, रोजगारमूलक र गुणस्तरीय शिक्षाबाट मात्रै राष्ट्रलाई प्रगति पथमा अघि बढाउन सकिने पनि स्पष्ट पार्नुभयो। राष्ट्रपति भण्डारीले उन्नत, विकसित र सभ्य समाज निर्माणका लागि पनि शिक्षा क्षेत्रको विकासमा लाग्नुपर्नेमा जोड दिनुभयो। राष्ट्रपति भण्डारीले सार्क क्षेत्रको उत्कृष्ट पर्यटक स्थल घलेगाउँको विकास निर्माणको काममा तीव्रता दिन पनि ढिलाइ गर्न नहुने बताउनुभयो। नयाँ शक्ति पार्टी नेपालका संयोजक एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले विकास र समृद्धिको अभियानमा जुट्नुपर्नेमा जोड दिनुभएको छ। पार्टीका संयोजक भट्टराईले आफ्नो पार्टी मुलुक निर्माणको वैकल्पिक शक्ति भएको दावी गर्नुभयो। काठमाडौँमा भएको यौनिक तथा लैङ्गिक अल्पसंख्यक संगठनको प्रथम केन्द्रीय भेलामा बोल्दै संयोजक भट्टराईले मुलुक आर्थिक समृद्धिको चरणमा प्रवेश गरेको उल्लेख गर्दै त्यो अभियानलाई सफल बनाउन सबै पक्ष लाग्नुपर्नेमा पनि जोड दिनुभयो। संयोजक भट्टराईले यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरूलाई राज्यको सबै अङ्गमा प्रतिनिधित्व गराउन आफ्नो पार्टीले पहल गर्ने आश्वासन पनि दिनुभयो। कार्यक्रममा यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरूलाई पहिचान दिन सरकार र राजनैतिक दलहरू गम्भीर नभएको आरोप पनि लगाइएको थियो।
शिक्षा मन्त्री धनीराम पौडेलले दुर्गम क्षेत्रका जनतालाई गुणस्तरीय सेवा उपलब्ध गराउन चिकित्सकहरूलाई सुझाव दिनुभएको छ। मन्त्री पौडेलले गुणस्तरीय स्वास्थ्य सेवा पुर्याउन सरकारले आवश्यक परे ऐन कानून परिवर्तन गर्न पनि तयार रहेको स्पष्ट पार्नुभयो। नेपाल डेन्टल साइन्स एसोसिएसनले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै मन्त्री पौडेलले काठमाडौँको आँखाले हेरेर कर्णालीका जनताले स्वास्थ्य सेवा नपाउने उल्लेख गर्दै त्यही गएर सेवा दिन पनि चिकित्सकहरूसँग आग्रह गर्नुभयो। उहाँले स्थानीय जनताले आफ्नै अनुभवबाट प्राप्त गरेका ज्ञानलाई पुँजी बनाएर पनि चिकित्सकहरूले आफ्नो सेवालाई झनै विस्तार गर्न सक्ने पनि उल्लेख गर्नुभयो। कार्यक्रममा चिकित्सकहरूले चिकित्सा शास्त्रको पाठ्यक्रम परिमार्जन गर्नुपर्ने आवश्यकतामा जोड दिएका थिए। उनीहरूले प्रयोगशालाको अभावमा चिकित्सा क्षेत्रको ज्ञान हिर्जनको दायरालाई फराकिलो बनाउने अवस्था नरहेको भन्दै सरकारको ध्यानाकर्षण पनि गराएका थिए। समाचारमा एकैछिन विश्रामपछि हिजो विश्व क्यान्सर दिवस म सक्छु हामी सक्छौँ भन्ने नाराका साथ नेपालमा पनि विविध कार्यक्रम गरेर मनाइयो। पहिरो गएको 8 महिना बित्दासम्म पनि राहत नपाउँदा प्युठान फोप्लीका पहिरो पीडित समस्यामा वृद्ध वृद्धा र बालबालिकाको बिचली। र बाराको निजगढ स्थित द्रुत मार्गको मुख्य नाकामा हिजोबाट रिले अनसन सुरु, फास्ट ट्र्याक र निजगढ विमानस्थल निर्माण थाल्न माग।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
बाँकी समाचारका साथमा
छाला सम्बन्धी सम्पूर्ण समस्याहरूको समाधान ग्लोम्याक्स हर्बल हेल्थ केयरको च्युरिनिम, निम र पपया सोप 100% नेचुरल।
नेपालकै उत्कृष्ट मध्ये एक तराई क्षेत्रकै गौरव 4 तारे स्तरको होटल इच्छा सिमरा।
स्कार साइन क्रिम अनुहारको चाया पोतो र कालो दाग हटाउनको लागि अत्यन्तै प्रभावकारी। स्कार साइन क्रिम सधैँ र सबैले प्रयोग गरौँ।
शरीरको कुनै पनि दुखाइ निको पार्न सबैको लागि सधैँको लागि प्रोग्रेसिभ पेन निल आयल बजारमा सर्वत्र उपलब्ध छ।
सिप सिकौं रोजगारी बनाऊ। ग्रान्ड एडभान्स होटल तालिम केन्द्र, कालीमाटी चोक, किड्स वर्ल्ड मोन्टेसरी ट्रेनिङ सँगै। फोन नम्बर 4299384 9803713854। In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu. In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu. Pokhara lake साइडको पहिलो व्यावसायिक मल लेक होराइजन मलमा सटर भाडामा। बुकिङ खुल्ला। फोन नम्बर 9856021573। इटहरी 3 6 युके चाउचाउ सँगै ताल तलैया जाने बाटोमा सम्पूर्ण पूर्वाधार सम्पन्न खडेरीहरू बिक्री भइरहेको छ। सम्पर्क नम्बर 98510825। 19 गतेदेखि 29 गतेसम्म हुने स्वर्ण महोत्सवमा तथा 27 गते र 28 गतेको सन्त सम्मेलनमा सहभागी भई पुण्य आर्जन गरौँ। सरस्वती मन्दिर, मणिग्राम, रूपन्देही।
छरिएका सपनाहरू जब एक हुन्छ, एक हुन्छ, लाखौंको भिडमा पनि उसले आकाश हुन्छ। युगौं युग नमेटिने इतिहास रचाई जोड्दैछ सारा नेपालीलाई, नेपालीलाई जोड्दैछ सारा नेपालीलाई।
सिद्धार्थ सिमेन्ट जोड्दैछ सारा नेपालीलाई।
मिना, कति हतार हो? छोरीलाई खोप लगाइसक्यो?
लगाइसक्यो। तिम्रो छोरीलाई नि?
लगाइसक्यो।
अनि गीता, अब अर्को छिटै होला नि हैन?
कहाँ हुनु, हामीले त छोरीलाई 45 दिनको खोप लगाउँदा नै हाम्रो स्मार्ट छनौट गरिसक्यौँ। मैले इम्प्लान्ट लगाएँ नि, अब अर्को 3 देखि 5 वर्षसम्म छोरीलाई राम्रोसँग स्याहार सुसार गर्ने हामी त ढुक्क छौँ।
कति स्मार्ट छ हौ मेरो साथी त। तर म पनि कम छुइनँ नि, म पनि मेरो छोरीलाई 1000 दिनसम्म राम्रो स्याहार सुसार गर्छु। त्यसैले आज 3 महिने सुई लगाएकी छु।
स्तनपान गराइरहेका आमाहरूको लागि पनि परिवार नियोजनका सुरक्षित अस्थायी साधनहरू हुन्छन्। सुनौलो 1000 दिनका आमाहरू नजिकैको स्वास्थ्य संस्थामा गई परामर्श लिई आफ्नो लागि स्मार्ट छनौट गर्नुहोस्।
परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।
आऊ साथी, हिमाल पहाड तराई मधेसका कुरा गरौँ, यसैलाई बलियो र मजबुत बनाउने कुरा गरौँ।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। हिजो विश्व क्यान्सर दिवस म सक्छु हामी सक्छौँ भन्ने मूल नाराका साथ नेपालमा पनि विविध जनचेतनामूलक कार्यक्रम गरेर मनाइएको छ। क्यान्सर रोगीको संख्या बढ्दै गइरहेका बेला यसको रोकथाम उपायको खोजी गर्दै नेपालमा पनि विभिन्न जनचेतनामूलक कार्यक्रम आयोजना गरी वर्षेनी विश्व क्यान्सर दिवस मनाउने गरिएको छ। यसै अवसर पारेर सरकारले क्यान्सर रोग निवारणका लागि विशेष कार्यक्रम ल्याउने घोषणा पनि गर्दै आएको छ। क्यान्सर दिवसकै अवसर पारेर काठमाडौँमा शनिबार बिहान साइकल र्याली निकालिएको छ। क्यान्सर विरुद्धको जनचेतना जगाउने उद्देश्यका साथ साइकल र्याली निकालिएको हो। साइकल र्यालीमा सहभागीहरूले क्यान्सर रोग लाग्नै नदिन सचेत रहन पनि सबैमा अपील गरेका छन्। नेपालमा वर्षेनी 15,000 क्यान्सर रोगको कारण मृत्यु हुने गरेको सरकारी तथ्याङ्क छ। नेपालमा सबैभन्दा बढी फोक्सोको क्यान्सरको रोगी रहेको चिकित्सकहरूले बताएका छन्। उनीहरूले खानपान र वातावरणको उचित ध्यान दिन नसक्दा यो रोग लागेका बिरामीको संख्या बढ्दै गएको पनि स्पष्ट पारेका छन्। धूमपान, मद्यपान नगरे तथा चिल्लो खानेकुरा कम खाए दैनिक व्यायाम गरेमा क्यान्सरको जोखिम कम हुने चिकित्सकहरूको भनाइ छ। खानपानमा ध्यान पुर्याउन सके मात्रै पनि क्यान्सर लाग्ने जोखिम 40% कम गर्न सकिने विश्व स्वास्थ्य संगठनले जनाएको छ। क्यान्सर विरुद्धको दिवसका अवसरमा अन्नपूर्ण मिडिया नेटवर्कले हिजो साइकल र्यालीको आयोजना गरेको छ। क्यान्सर विरुद्ध विश्वव्यापी दिवसका अवसरमा क्यान्सर विरुद्ध जागरण अभियान अन्तर्गत अन्नपूर्ण मिडिया नेटवर्कले साइकल र्यालीको आयोजना गरेको हो। साइकल र्यालीको उद्घाटन स्वास्थ्य मन्त्री गगन थापा र अन्नपूर्ण मिडिया नेटवर्कका अध्यक्ष रामेश्वर थापाले गर्नुभयो। साइकल र्यालीको उद्घाटन गर्दै स्वास्थ्य मन्त्री गगन थापाले सरकार र स्वास्थ्य संस्था जुधेर मात्र क्यान्सर रोग न्यूनीकरण गर्न नसकिने भन्दै क्यान्सर रोग विरुद्ध स्वयं व्यक्ति नै लाग्नुपर्ने बताउनु भएको छ। पहिरो गएको 8 महिना बित्दासम्म पनि राहत नपाउँदा प्युठान फोप्लीका पहिरो पीडित बिचलीमा परेका छन्। बस्ने बास र स्थान पहिरोले बगाएपछि घरबारविहीन बनेका स्थानीय हिउँदोमा कठ्याङ्ग्रिरहेका छन्। प्युठानबाट चक्र केसीको रिपोर्ट।
गत साउन महिनाको 11 र 12 गते परेको अविरल वर्षासँगै आएको पहिरोले घरबार विहीन भएका प्युठान फोप्लीका 70 घर परिवारले अझै राहत पाएका छैनन्। माघको ठन्डीमा पनि छाप्रो र त्रिपाल मुनि दैनिकी गुजार्दै आएका छन्। सरकारले दिएको सामान्य राहतले चिसो याममा दैनिकी गुजार्न अत्यन्तै कठिन भएको पीडितहरूको भनाइ छ। छाप्रो र पाल मुनि खाना पकाउने र बास बस्नुपर्ने बाध्यताले हावाहुरी र चिसोले निकै शास्ति दिएको पीडितले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्युठानका पहिरो पीडितहरूसँग भेट गरी भूकम्प पीडित सरह राहत तथा पुनर्वासको व्यवस्था मिलाउने आश्वासन दिनुभएको थियो। तर राहत र पुनर्स्थापनाबारे आफूहरूलाई कुनै जानकारी नआएको प्युठान फोप्ली गाविस वडा नम्बर 5 तोरिङवाङका तालबहादुर पुनले बताउनुभयो।
त्यहाँदेखि हामी बस्ने जस्तो अवस्था भएन, त्यही भएर हामी आफ्नो सुरक्षित जग्गामा अलिकति सानसानो झुप्रा बनाएर बसेछौँ। अनि त्यही छ, अरू के गर्ने। अब अझै पनि पहिरो जाला भन्ने जस्तो छ। यो बर्सातमा पनि हामीलाई बस्नु खतरा पो छ। त हाम्रो छैन बस्ने जस्तो।
तोरिवाङ गाउँको पहिरो पीडित करिब 10 घर परिवार घरमा बस्न नमिल्ने भएपछि नजिकैको सल्लेरी भन्ने ठाउँमा गएर छाप्रोको भरमा दिन बिताउँदै आएका छन्। कतिपय पीडित परिवार भने विकल्पै नदेखेपछि पुरानै बस्न नमिल्ने भएको घरमा टालटुल गरी बस्दै आएका छन्। फोप्लीको भिरकुना, तोरिवाङ, चरिवाङ, गातिना लगायतका बस्ती जोखिममा छन्। भूगर्भविद आएर सुरक्षित स्थानको पहिचान गरिदिने भन्ने सुने तापनि फेरि बर्खा लाग्न थाल्यो, अहिलेसम्म केही नभएको स्थानीयको भनाइ छ।
चिसोमा छौँ, अब के गर्नु त, यस्तो दुःख पाएर बसेछौँ। बस्दाखेरि अब अस्पताल जाने हो, के त बिमारी हुन्छ, त्यो औषधि छैन हजुर, के गर्ने, यस्तै चाल छ, के दुःख पाएछौँ। बस्ने बास यस्तो छ, बस्ने बास यस्तोमा बस्नु परेको छ। अब।
पीडितहरूका लागि पिउने पानी, शौचालय र खाना पकाउनका लागि सुरक्षित ठाउँ छैन। बालबालिका र वृद्ध वृद्धाहरू चिसोका कारण बिरामी पर्दा औषधि समेत नपाएको उनीहरूको भनाइ छ।
दशैं तिहार मान्न सरकारले दिएको 15,000 रुपियाँ र विभिन्न सङ्घ संस्थाहरूले दिएको 15,000 गरी 30,000 रुपियाँले हालसम्मको जोहो गरिएको भए पनि अब के खाने र कसरी बस्ने भन्ने यहाँका पीडितहरूको चिन्ता छ।
हामीलाई राहत मिलेको छैन। हेर्नुहोस्, प्रधानमन्त्रीले दिने भनेको राहत मिलेको छैन, अझै अझै मिलेको छैन। अब मिल्ने भन्ने कुरा छ, अब मिल्ने पनि अझै सुरु पनि छैन।
साउनमा आएको बाढी र पहिरोमा परी प्युठानमा 56 जनाको मृत्यु भएकोमा फोप्ली गाविसमा मात्रै 27 जनाको मृत्यु भएको थियो। फोप्लीमा 70 घर पूर्ण रूपमा क्षति भएका थिए। यस्तै जिल्लाभर 221 घर परिवार पूर्ण रूपमा विस्थापित भएको जिल्ला दैविक प्रकोप उद्धार समिति प्युठानले जनाएको छ। जिल्लाको फोप्ली लगायत बाढी पहिरो प्रभावित क्षेत्रमा भूगर्भविदको प्रारम्भिक टोली आएर रिपोर्ट केन्द्रमा बुझाएको प्रमुख जिल्ला अधिकारी जनकराज पन्तले बताए। रिपोर्ट बुझाएपछि विस्तृत अध्ययनका लागि भूगर्भविदको अर्को टोली आउने भने पनि अझैसम्म आएको छैन। पहिरो पीडितहरूलाई भूकम्प पीडित सरह राहत दिने भने पनि अहिलेसम्म कार्यक्रम नआएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि प्युठानबाट चक्र केसीको रिपोर्ट।
विस्तारले गति लिन नसक्दा चरम प्रदूषण बढेको छ। पछिल्लो समय मेलम्ची खाने पानीको पाइप बिछ्याउन सडक खनेपछि काठमाडौँका सडक अझै अस्तव्यस्त बनेका छन्। एक रिपोर्ट।
मेलम्चीको पाइपलाइन बिछ्याउन सडक खनिएपछि अहिले काठमाडौँ उपत्यकाको सडक अस्तव्यस्त बनेको छ। धुलोका कारण जनस्वास्थ्यमा गम्भीर असर परिरहेको छ, तर सम्बन्धित निकाय एकअर्कालाई दोषारोपण गर्न व्यस्त छन्। सडक विस्तार सुरु गरेको 6 वर्ष बितिसक्दा पनि सडक विस्तारले गति लिन नसक्दा सर्वसाधारण धुवाँ धुलोले आक्रान्त भइरहेका छन्। पाइपलाइन बिछाउन खनेको सडक अलपत्र छोडिदिएपछि प्रदूषण बढेको हो। भत्काउन हतार गर्ने तर बनाउन ढिला गर्ने प्रवृत्ति त छँदैछ, सम्बन्धित निकायबीच समन्वय पनि छैन। सडक विस्तारको काम सडक विभाग, काठमाडौँ महानगरपालिका, डिभिजन सडक कार्यालय र काठमाडौँ उपत्यका विकास प्राधिकरणले गर्दै आएका छन्। भत्काएको एक वर्षमा विस्तार सम्पन्न गर्ने महत्वाकांक्षी लक्ष्यसहित 6 वर्ष अघि सुरु भएको 279 किलोमिटर सडक निर्माणमा हालसम्म 105 किलोमिटर मात्रै सम्पन्न भएको छ। यसले सरकारी निकायबीच समन्वय अभावमा एकै काम दोहोरिएर हुने गरेको स्पष्ट भएको छ।
धुवाँ सबैको समस्या समाधान भइसकेको थियो। अर्नीको राजमार्गमा हामी काम गरिसकेका थियौँ, 32 पुतलीमा काम गरिसकेका थियौँ, चाबिलतिर काम गरिसकेका थियौँ। अब ती ठाउँहरूमा अहिले फेरि मेलम्चीको खानेपानी पाइप राख्नु पर्यो भनेर बाटो खनिएको हो। त्यसमा हामी सडक विभागबाट त के भनौँ, हामी सडक विभागबाट त गर्ने काम गरिसकेका थियौँ। अब यस मेलम्चीले पिआइडी, मेलम्चीको पिआइडीले फेरि त्यो पाइपलाइन राख्ने बाटो खन्यो।
विकासको नाममा विनाश निम्ताइरहेको यो धुलोका कारण काठमाडौँमा सिओपिडी, निमोनिया र दम जस्ता रोगका बिरामीको संख्या बढ्न थालेको छ। एउटै सडक पटक पटक भत्काउने र बनाउने गर्दै सडक भद्रगोल पारेको भन्दै सर्वसाधारण आक्रोशित छन्।
मलाई लागेको चाहिँ कुरा के हो भने यो सडक चाहिँ जुन खन्ने छोड्ने लथालिङ्ग बनाउने कुरा चाहिँ यो तिन जुन जुन सरकार निकाय छ त्यो निकायहरूसँग कोर्डिनेसन राम्रोसँग नगर्नु, सरकारले पनि अलिक कटाइपूर्वक चाहिँ त्योलाई अनुगमन नगर्नु।
कहिले सडक विभागले बनाउने, फेरि खानेपानीले भत्काउने, फेरि अर्को निकायले बनाउने होडबाजी चलिरहँदा सर्वसाधारण भने धुलोकै कारण अनेकौं रोगका शिकार बनिरहेका छन्। यस्तो गम्भीर विषयमा पनि सरकार भने मूकदर्शक बनिरहेको छ र सम्बन्धित निकाय एकअर्कालाई दोषारोपण गर्न व्यस्त छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन गणेश खड्का र उत्सव वाग्लेका साथमा अप्सरा ओली, काठमाडौँ।
यसै सन्दर्भमा हिजो हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, सडक भद्रगोल बनाएर छाड्नेलाई के भन्नुहुन्छ? हेरौं सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
पहिला त व्यवस्थापन एकदमै चुस्त हुनु पर्यो, किनकि बजेट टाइममा निकासा हुनु पर्यो, किनकि हाम्रो क्यापिटल एक्सपेन्डिचर एकदमै कम छ। म अब एउटा सर्वसाधारण पनि हो, म प्रोफेसनली चार्टर्ड एकाउन्टेन्ट पनि हो। त्यही भएर सरकारले टाइममा बजेट निष्कासन गरिदिनु पर्यो र ठेकेदार कम्पनीहरूले पनि टाइममा काम कम्प्लिट गरिदिनु पर्यो। र अरू जस्तो हाम्रो मेलम्ची खानेपानी आयोजना छ अथवा नेपाल विद्युत प्राधिकरण छ अथवा अरू कुनै पनि सम्बन्धित निकायहरूसित मिलेर काम गर्दै गयो भने त्यो छिट्टै नै सकिन्छ होला भन्ने मलाई लाग्छ।
विकास निर्माणको क्रममा अब सामान्यतया अब जनताले अलिअलि शास्ति त खेप्नु परि नै हाल्छ होइन। अब त्यो नगरिकन अब सम्भव पनि छैन निर्माण गर्ने कुरा, पहिलो कुरा। दोस्रो कुरा अब यसलाई यो जो पाइप जडान गर्दैछ त्यो सँगसँगै अब त्यसलाई व्यवस्थापन पनि सँगसँगै गर्न सकेको भए अझै राम्रो हुन्थ्यो। र अब यसमा अब आम नागरिकहरू पनि अलि सचेत हुन जरुरी देखिन्छ र अब नागरिकहरूको तर्फबाट पनि अलिक घचघच्याउनु पर्यो सरोकारवाला मान्छेहरूलाई र राज्यले पनि अब यसमा अलि एलर्ट हुने र अब त्यही हिसाबले निर्देशन दिएको भए सम्भवतः यो स्थिति बेहोर्नु पर्दैन थियो होला।
सडक त विस्तार गर्नुपर्ने नै छ होइन। अब यहाँ काठमाडौँका गल्लीहरू सबै साना साना छन् र यो विस्तार गर्नुपर्ने हो, तर पूर्व योजना गत ढङ्गले गर्नु पर्थ्यो, तर अहिले अचानक गरियो होइन, जसले गर्दा पब्लिकलाई आवत जावतको लागि अप्ठ्यारो पनि परिरहेको छ भने पसल व्यवसायीहरूलाई पनि फोहोर धुलो मैलाले गर्दाखेरि अप्ठ्यारो परिरहेकै छ। अब यसलाई पूर्ववत योजना बिना गरेको हुनाले अलिकति अप्ठ्यारो परेको हो, तर योजनाबद्ध ढङ्गले चाहिँ सडक विस्तार पनि गर्नुपर्छ र एकतिरको क्रमागत ढङ्गले एकतिर विस्तार गर्दै त्यसलाई फेरि मर्मत गर्दै सुधार गर्दै अनि अर्को ठाउँमा फेरि भत्काउने र फेरि पुनर्निर्माण गर्ने काम गर्नुपर्छ।
त्यो त कोअर्डिनेसनको कमी हो नि त। एउटा सरकार आउँछ, अब सरकार चेन्ज भइरहन्छ 3-3 महिना 6-6 महिनामा नेपालमा। यो सरकारमा कोअर्डिनेसन नहुने, एउटा सरकार आउँछ अनि त्यसले बनाउँछ, फेरि अर्को आउँछ, उसले आफ्नो आफ्नो साइडमा पार्न खोज्छ, मैले गरे जस्तो भन्ने देखाउन खोज्छ नि त।
निर्माण गर्ने क्रममा यो जथाभावी यो तोडफोड गरेर बाटो बिगाडेर यताउता चाहिँ अरूलाई चाहिँ निचो देखाउने यो पार्टीको प्रवृत्ति नै भइसकेको छ क्या। अगाडि चाहिँ कसो एउटा आउँछ चाहिँ त्यो बनाएको हुन्छ नि त, अब यो बाटो त अहिले बने होइन नि त, पहिला बनेको बाटो चाहिँ एउटा पोलिटिसियन पार्टी आउँछ हामी बनाउँछौँ भन्छ, आउँछ त्यो चाहिँ आउँछ भत्काउँछ, फेरि अर्को आउँछ होइन त्यो त्यसले बनाउन जानेको छैन भन्छ, अर्को आउँछ फेरि हल्का भत्काउँदा भत्काउँदा ठुलो ठुलो बनाएर धेरै ठुलो मात्र भत्काउने कार्यक्रम भइरहेको छ क्या। तर यसलाई चाहिँ राम्रोसँग व्यवस्थित रूपले चाहिँ कसैले नि जाने छैन बनाउनु होइन, खालि अरूलाई निचो देखाउने काम मात्र भइरहेछ।
यस जनबोलीका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
बाराको निजगढ स्थित द्रुत मार्गको मुख्य नाकामा हिजोबाट रिले अनसन सुरु भएको छ। सरकारले द्रुत मार्ग निर्माणमा ढिलाइ गरेको भन्दै छिटो निर्माण गराउन दबाब दिन फास्ट ट्र्याक एयरपोर्ट निर्माण मूल सङ्घर्ष समिति निजगढले दबाब थालेको हो। हिजोदेखि 100 दिनसम्मका लागि 10 जनाको दरले रिले अनसन सुरु हुने सङ्घर्ष समितिले जनाएको छ। कार्यक्रममा वीरगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष ओम प्रकाश शर्मा, संसदीय श्रम सम्बन्ध समितिका सभापति प्रभु शाह लगायतले मन्तव्य राखेका थिए। लेखक रुकु कार्कीको पुस्तक बन्धनबाट मुक्ति लोकार्पण भएको छ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज नेपालले आयोजना गरेको एक कार्यक्रममा कार्कीको आत्मकथा लोकार्पण भएको हो। पुस्तकमा नारी सचेतना र नेपाली समाजमा महिलाले गर्नुपर्ने सङ्घर्षका बारेमा लेखिएको छ। संस्करण शैलीमा लेखिएको पुस्तकमा लेखक कार्कीले आफ्नै जीवनका भोगेका घटना समेटिएको छ। यस्तै कार्यक्रममा पद्मावती सिंहलाई मायादेवी मातृभूमि पुरस्कार पनि प्रदान गरिएको छ। कार्यक्रममा मातृभूमि साहित्य समाज सह आयोजक रहेको थियो। कास्कीको लेखनाथमा हुन लागेको लेखनाथ महोत्सवको पूर्व सन्ध्यामा हिजो कविता वाचन गरिएको छ। प्रतियोगितामा विक्रम परियार प्रथम, छविलाल आचार्य द्वितीय, मदन घिमिरे तृतीय र रोजिना आचार्य छेत्री, आश्रान्त पहाडी, दुर्गा नेउपाने, सबिना पौडेल, चन्द्रप्रकाश सुवेदीले सान्त्वना स्थान हासिल गरेका छन्। आगामी 27 गतेदेखि फागुन 8 गतेसम्म सञ्चालन हुने पश्चिमाञ्चल क्षेत्रीय औद्योगिक व्यापार मेला तथा लेखनाथ महोत्सव 2073 को मुख्य आकर्षणका रूपमा कविता वाचन पनि रहेकाले प्रतियोगिता गरिएको हो। महोत्सव लेखनाथको संस्कृति, स्थानीय उत्पादन, विकास र समृद्धि भन्ने मूल नाराका साथ लेखनाथ उद्योग वाणिज्य संघ र नेपाल उद्योग वाणिज्य महासंघको संयुक्त आयोजनामा महोत्सव तथा विभिन्न संघ संस्थाहरूको सहयोग र सहभागितामा पश्चिमाञ्चल क्षेत्रीय औद्योगिक व्यापार मेला हुन लागेको हो। समाचारमा फेरि एकैछिन विश्रामपछि क्षेप्यास्त्र परीक्षण गरेको भन्दै अमेरिकाबाट इरानमा प्रतिबन्धको घोषणा, इरान आतंकवादलाई प्रश्रय दिने मुलुक भएको अमेरिकी रक्षा मन्त्रीको दावी। र झापा गोल्ड कपको फाइनलमा मनाङ मर्स्याङदी क्लब र आयोजक झापा 11 भिड्ने, वीरगञ्ज युनाइटेड सिमरा गोल्ड कपको क्वार्टर फाइनलमा प्रवेश।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
बाँकी समाचारका साथमा।
छाला सम्बन्धी सम्पूर्ण समस्याहरूको समाधान ग्लोम्याक्स हर्बल हेल्थ केयरको चिउरिनिम, निम र पपया सोप 100% नेचुरल।
नेपालकै उत्कृष्ट मध्ये एक तराई क्षेत्रकै गौरव चार तारे स्तरको होटल इच्छा सिमरा।
स्कार साइन क्रिम अनुहारको चाया पोतो र कालो दाग हटाउनको लागि अत्यन्तै प्रभावकारी। स्कार साइन क्रिम सधैँ र सबैले प्रयोग गरौँ।
शरीरको कुनै पनि दुखाइ निको पार्न सबैको लागि सधैँको लागि प्रोग्रेसिभ पेन निल आयल बजारमा सर्वत्र उपलब्ध छ।
सिप सिकौं, रोजगारी बनाऊ। ग्रान्ड एडभान्स होटल तालिम केन्द्र, कालीमाटी चोक, किड्स वर्ल्ड मोन्टेसरी ट्रेनिङ सँगै। फोन नम्बर 4299384 9803713854। In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu. In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu. Pokhara lake साइडको पहिलो व्यावसायिक मल लेक होराइजन मलमा सटर भाडामा बुकिङ खुल्ला। फोन नम्बर 9856021573। इटहरी 3 6 युके चाउचाउ सँगै ताल तलैया जाने बाटोमा सम्पूर्ण पूर्वाधार सम्पन्न खडेरीहरू बिक्री भइरहेको छ। सम्पर्क नम्बर 98510825। 19 गतेदेखि 29 गतेसम्म हुने स्वर्ण महोत्सवमा तथा 27 गते र 28 गतेको सन्त सम्मेलनमा सहभागी भई पुण्य आर्जन गरौं। सरस्वती मन्दिर, मणिग्राम, रूपन्देही।
जसरी एउटा सुमधुर सम्बन्ध अग्नि साक्षीबाट सुरु हुन्छ, त्यसरी नै हरेक मजबुत निर्माणको सुरुवात हुन्छ अग्नि सिमेन्टबाट। अग्नि सिमेन्ट।
न मधेसी, न हिमाली, न पहाडी, न हिन्दू, न मुस्लिम, न बुद्धिस्ट, न इसाई, न समर्थक कुनै राजनैतिक विचारको, न त विरोधी, न धनी, न गरिब। उठ्छ सवाल जब देश र समाजको, म उठ्छु आफ्नै घेराभन्दा माथि र भन्छु आफूलाई केवल एक आम नेपाली। नेपाल समाचार पत्र, नेपाली मनको नेपाली पत्रिका।
विश्रामपछि समाचारमा फेरि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। क्षेप्यास्त्र परीक्षण गरेको भन्दै इरानमाथि अमेरिकाले नयाँ प्रतिबन्धको घोषणा गरेको छ। इरानले क्षेप्यास्त्र परीक्षण गरेको भन्दै अमेरिकाले इरानका 25 अधिकारी तथा संस्थामाथि नयाँ प्रतिबन्ध गरेको जनाएको हो। इरानको प्रतिबन्ध इरान विरुद्ध चालिएको प्रारम्भिक कदम मात्र भएको अमेरिकी राष्ट्रिय सुरक्षा सल्लाहकार माइकल फ्लानले जनाएका छन्। अमेरिकी सुरक्षामा खतरा पैदा गर्ने इरानको कुनै पनि कार्यप्रति आँखा चिम्लेर बस्न नसकिने व्हाइट हाउसले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। इरानले गत आइतबार क्षेप्यास्त्रको परीक्षण गरेपछि अमेरिकी प्रशासन इरानसँग चिढिएको छ। इरानले प्रतिक्रिया दिँदै अमेरिकाले लगाएको प्रतिबन्ध अवैध रहेको जनाएको छ। इरानको विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा क्षेत्रीय आतंकवादी शक्तिलाई सहयोग गर्ने सबै अमेरिकी समूहलाई पनि इरानले प्रतिबन्ध लगाउने जनाइएको छ। यसैबीच अमेरिकी रक्षा मन्त्री जेम्स म्याटिसले इरान विश्वकै सबैभन्दा ठूलो आतंकवादलाई प्रश्रय दिने मुलुक भएको जनाएका छन्। पूर्वी एसियाको भ्रमणमा रहेका रक्षा मन्त्री म्याटिसले जापानको राजधानी टोकियोमा इरानले आतंकवादलाई प्रश्रय दिँदै आएको जनाएका हुन्। अमेरिकाले इरानले गर्ने कार्य चुप लागेर बस्न नसक्ने म्याटिसको भनाइ थियो। यद्यपि अमेरिका मध्यपूर्वमा आफ्नो सैनिक उपस्थिति बढाउने पक्षमा नरहेको म्याटिसले स्पष्ट पारेका छन्। अब अर्थ समाचार।
अर्थ समाचारका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। Trishakti cement.
Mangalam water tank फुट्दैन। नेपालमै पहिलो पटक मङ्गलम वाटर ट्याङ्क।
नेपाल टेलिकमले जीएसएम प्रिपेड ग्राहकलाई पनि 4G सेवा सुरु गरेको छ। टेलिकमले आफ्नो 13औं स्थापना दिवसको अवसर पारेर शनिबारबाट प्रिपेड मोबाइलमा समेत 4G सेवा सुरु गरेको हो। पोस्टपेडमा 4G सेवाको अत्यधिक माग बढ्दै गइरहेका बेला प्रिपेड ग्राहकहरूलाई यो सेवा सुरुवात गरिएको हो। गत पुस 17 गतेदेखि टेलिकमले काठमाडौँ र पोखरामा पोस्टपेड ग्राहकलाई 4G सेवा दिन सुरु गरेको थियो। यसै अवसरमा टेलिकमले विभिन्न सेवाहरूमा पनि भारी छुटको व्यवस्था गरेको छ। टेलिकमले शनिबारबाट 7 गतेसम्म लागू हुने गरी जीएसएम प्रिपेड सेवाग्राहीलाई 4G सेवासँग एकपटकका लागि प्रतिदिन 100 एमबीका दरले 4 दिन निशुल्क 400 एमबी डेटा उपलब्ध गराउने, सीआरबीटी सेवा पुनः सञ्चालन गरी प्रतिदिन एकवटा गीतका दरले 15 दिनका लागि निशुल्क उपलब्ध गर्ने, जीएसएम नेटवर्कका सेवाग्राहीलाई 20 रुपैयाँमा 5 दिन भ्यालिडिटी भएको 100 एमबी फेसबुक प्याकेज उपलब्ध गराउने लगायतका छुटको व्यवस्था गरेको छ। स्याङ्जामा छैटौं वालिङ महोत्सवमा आँधी खोलामा निर्माण गरेको कृत्रिम ताल दर्शकको आकर्षणको केन्द्र बनेको छ। महोत्सव अवलोकन गर्न आउने दर्शकहरूलाई मनोरञ्जन र आँधी खोलाको प्रचार प्रसारका लागि व्यवस्था गरिएको कृत्रिम ताल दर्शकले मजा लिएका छन्। स्याङ्जाबाट श्रीकृष्ण सिगदेलको रिपोर्ट।
स्याङ्जामा छैटौं वालिङ महोत्सवमा आँधी खोलामा निर्माण गरिएको कृत्रिम ताल दर्शकको आकर्षणको केन्द्र बनेको छ। करिब 500 मिटर लामो निर्माण गरिएको तालमा इन्जिनबाट चल्ने डुङ्गा र हातले खियाएर चल्ने डुङ्गा राखिएको छ। दर्शकको रोजाइ अनुसारको डुङ्गा राखिएकाले पनि दर्शकको आकर्षणको रूपमा यो कृत्रिम ताल छैटौं महोत्सवको अर्को आकर्षणको रूपमा लिइएको छ। छैटौं वालिङ महोत्सव सञ्चालन भइरहँदा महोत्सव अवलोकन गर्न आउने बालबालिकादेखि युवा युवती र वृद्धहरूसम्मका लागि हेर्न लायक बनाउन सफल भएको छैटौं वालिङ महोत्सव मूल आयोजक समितिका संयोजक शोभाकान्त पौडेलले बताए।
वालिङ महोत्सवमा प्रवेश गर्ने एउटा बालकदेखि युवा र वृद्धसम्मको एउटा केन्द्र बनिरहेको छ। कुन मानेमा भने बालबालिकाका निमित्त हामीले बाल उद्यानको व्यवस्थापन गरेका छौँ। स्थानीय कला संस्कृतिको प्रवर्धन गर्नका निमित्त भनेर हामीले स्याङ्जा डान्स आइडल हामीले छनौट गरिसकेका छौँ। एउटा चाहिँ यो नयाँ आयाम चाहिँ यो महोत्सवमा हामीले छनौट गरिसकेका छौँ। त्यसै गरी युवाहरूका निमित्त भनेर हामीले भलिबल प्रतियोगिताको आयोजना गरेका छौँ। व्यापक सहभागिताको बावजुद भलिबल प्रतियोगिता सम्पन्न भइरहेको छ। यसै गरी महिलाहरूका निमित्त भनेर हाम्रो संस्कृति पनि जगाएर गर्नुपर्छ भनेर हामी रत्यौली गीत प्रतियोगितादेखि लिएर स्थानीय कलाकारहरूको प्रस्तुतिदेखि लिएर विभिन्न विद्यालयका भाइ बहिनीहरूको प्रस्तुतिहरूलाई हामीले बेजोड रूपमा अगाडि बढाइरहेका छौँ।
हरेक दुई दुई वर्षमा आयोजना हुने महोत्सवमा छैटौं महोत्सवमा महिलाहरूका लागि पनि हेर्न र अवलोकन गर्न लायक भएको अतिथि सत्कार तथा मायाको चिनो व्यवस्थापन उपसमितिका संयोजक युगमाया पङ्गेनीले बताइन्।
रत्यौली गीतमा पनि महिलाहरू रमाउने गर्नुहुने रहेछ। त्यसले गर्दाखेरि पनि यो रत्यौलीको मा सहभागी गराउने, उहाँहरूको सहभागिता गराउने पनि हाम्रो यो आयोजना गरिएको छ। त्यसमा पनि उहाँहरूले लिएर आउनु भएको छ रत्यौली पनि। र अरू अन्य उसमा पनि दोहोरी गीतमा महिलाहरूको बढी चाहना हुँदो रहेछ। अनि त्यसले गर्दा दोहोरी गीत कति बेला आउँछ, कुन कलाकारहरू दोहोरी गाउन आउनुहुन्छ र त्यति बेला हामी आउँछौँ भनेर पनि फोन गर्नुभएको छ। उहाँहरूलाई हामीले त्यही सेड्युल अनुसार हामीले उहाँहरूलाई सुनाएका छौँ, भनेका छौँ।
महिलाहरूलाई सहभागी गराउन आयोजकले लोप हुन लागेको रत्यौली प्रतियोगिता पनि आयोजना गरेको छ, जसका कारण महोत्सव अवलोकनमा महिलाहरूको पनि उत्तिकै सहभागिता रहेको छ। महोत्सवलाई थप रौनकता दिनका लागि शैक्षिक प्रदर्शनी, कृषि प्रदर्शनी, लोकदोहोरी प्रतियोगिता, स्याङ्जा डान्स आइडल, अन्तर्गाविस स्तरीय भलिबल प्रतियोगिता, हेलिकप्टरबाट स्याङ्जाको धार्मिक पर्यटकीय क्षेत्रको अवलोकन नै महोत्सवको थप आकर्षणको रूपमा रहेको छ। दर्शकले यसमा कुनै पनि समस्या झेल्न नपरोस् भन्ने चाहना अनुरूप आयोजकले करिब 1500 स्वयंसेवक खटाएको छ।
गरेर हाम्रा दर्शक महानुभावहरूलाई चाहिँ व्यवस्थित रूपमा चाहिँ हिँडाल्ने, कुनै एक ठाउँमा भिडहरू एकत्रित हुन नदिने र कुनै किसिमको घटना नहोस् र कुनै किसिमको भागदौडहरू नहोस् भनेर त्यसतर्फ चाहिँ सजग भएर रहने, यो चाहिँ हाम्रो स्वयंसेवकहरूको प्रमुख चाहिँ काम।
वालिङ लगायत आसपासका गाविसका युवा क्लबहरूलाई व्यवस्थापनको जिम्मेवारी दिइएको छ। महोत्सवमा हालसम्म 6 करोड बढीको व्यापारिक कारोबार भइसकेको छ। आयोजकले लिएको लक्ष्य भन्दा पनि बढी दर्शकको घुइँचो र व्यापारिक कारोबार हुने अनुमान आयोजकको रहेको छ। सगरमाथा टेलिभिजनका लागि स्याङ्जाबाट श्रीकृष्ण सिगदेलको रिपोर्ट।
अब खेल समाचार।
झापा गोल्ड कप दोस्रो संस्करणको उपाधिका लागि मनाङ मर्स्याङदी क्लब र आयोजक झापा 11 भिड्ने भएका छन्। डिफेन्डिङ च्याम्पियन त्रिभुवन आर्मी क्लबलाई पराजित गर्दै मनाङले झापासँगको भेट पक्का गरेको हो। बिर्तामोड स्थित डोमालाल राजवंशी रङ्गशालामा हिजो सम्पन्न अन्तिम सेमिफाइनल खेलमा आर्मीलाई 1-0 गोल अन्तरले पाखा लगाउँदै मनाङ फाइनलमा प्रवेश गरेको हो। कडा प्रतिस्पर्धात्मक खेलमा सुरुवातदेखि नै दुवै टोली आक्रामक खेलेका थिए। खेलको 41औं मिनटमा मनाङका लागि विमल राणाले गरेको गोल नै निर्णायक बन्यो। विदेशी खेलाडी ओला वालेको क्रसमा कप्तान सुजल श्रेष्ठको प्रहारमा गोल पोस्टमा लागेर फर्किएको बललाई विमलले जाली चुमाए। उपाधिका लागि आयोजक झापा 11 र मनाङ मर्स्याङदी बीचको फाइनल खेल सोमबार हुनेछ। एक विदेशी सहित 10 टिमको सहभागिता रहेको प्रतियोगिताको विजेताले नगद 7 लाख रुपैयाँ र ट्रफी तथा उपविजेताले नगद 3,50,000 रुपैयाँ सहित ट्रफी प्राप्त गर्नेछन्। सहारा क्लब पोखरामाथि जित हात पार्दै वीरगञ्ज युनाइटेड क्लब सिमरामा जारी रुस्लान आटो सिमरा गोल्ड कपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। सिमरा रङ्गशालामा शनिबार भएको क्वार्टर फाइनल खेलमा सहारामाथि 1-0 को जित निकाल्दै वीरगञ्ज प्रतियोगिताको अन्तिम आठमा प्रवेश गरेको हो। वीरगञ्जको जितमा विकास राईले निर्णायक गोल गरे। सहाराको रक्षा पंक्ति सम्हालिन नपाउँदै खेलको 2 मिनटमा विकासले गोल गरे। डी बक्सभित्रबाट विकासले प्रहार गरेको सहाराका कप्तान सुसन गुरुङको खुट्टामा लागेर गोल भएको थियो। विकासको प्रहार रोक्न सुसन असफल देखिए। प्रतियोगिता अन्तर्गत आइतबार साबिक विजेता prime polyclinic, Vijay youth club र सरस्वती युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। चुनाव गराउने दायित्वबाट सरकार पन्छिन खोजेको एमाले नेताहरूको आरोप, तत्काल निर्वाचनको मिति घोषणा गरेर अघि बढ्न सुझाव। पहाडमा 5 र मधेसमा 3वटा प्रदेश बनाउन फोरम अध्यक्ष गक्षदारको माग, ठूला दलले मधेसको विभेद अन्त्य गर्न नसकेको आरोप। म सक्छु हामी सक्छौँ भन्ने नाराका साथ नेपालमा पनि विश्व क्यान्सर दिवस मनाइयो। क्यान्सर विरुद्धको जनचेतना जगाउन उपत्यकामा साइकल र्याली। क्षेप्यास्त्र परीक्षण गरेको भन्दै अमेरिकाबाट इरानमा प्रतिबन्धको घोषणा। इरान आतंकवादलाई प्रश्रय दिने मुलुक भएको अमेरिकी रक्षा मन्त्रीको दावी। र झापा गोल्ड कपको फाइनलमा मनाङ मर्स्याङदी क्लब र आयोजक झापा 11 भिड्ने, वीरगञ्ज युनाइटेड सिमरा गोल्ड कपको क्वार्टर फाइनलमा प्रवेश। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।